तपाईँहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिनिधि सभाको बैठकमा कांग्रेस र एमालेलाई गिरिबन्धु टी स्टेटको धब्बा कसरी पखाल्ने भनेर प्रश्न गरेका छन्। कांग्रेस र एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नैतिकताको आधारमा पदबाट राजीनामा दिनुपर्छ भनेपछि सांसद सापकोटाले जवाफमा दुई ठूला दलबीच भएको सम्झौतामा नै आशंका रहेको बताएका छन्। उनले विशेष समय लिएर बोल्दै हस्ताक्षर भएको भनिएको सम्झौता नै लुकाउने कुराले पारदर्शिता नझल्काउने बताए।
सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ। सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ।
सामाजिक सञ्जालमा के कस्ता विषयमा सहमति भएको भनेर भनिएको उल्लेख गर्दै उनले त्यसलाई आधिकारिक मान्न नसकिने बताए। बाहिर भने जस्तो राजनीतिक स्थिरता दिनको लागि कांग्रेस र एमालेका बीचमा सहमति भएको भनेर विश्वास गर्न नसकिने उनले बताए। ट्विटरमा नेताहरूले सहमति भएको भनेर राखेका विषयलाई आधार मान्ने हो भने पनि स्थिरताको झलक नदिने उनले बताए।
हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई एक थरी र कांग्रेस नेतृत्वलाई अर्को थरी कुरा गरेको पनि उनको आरोप छ। एमाले सांसदहरूले प्रधानमन्त्रीले नै कांग्रेससँग संवाद अगाडि बढाएपछि वैकल्पिक सरकार गठनको प्रक्रिया अगाडि बढेको तर्क गरेका छन्। यसमा सत्यता नरहेको दावी गर्दै सांसद सापकोटाले भने,
दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यहीँ अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन। अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री, गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। बेचैन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50का दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो।
बरु नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटको विषय अगाडि बढ्न सक्ने भनेर नयाँ गठबन्धन बनेको हुन सक्ने उनले आशंका व्यक्त गरे।
संविधानको धारा 100 मा राजीनामा दिने कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन।
त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो। 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। कहीँ घर घरमा अमुक व्यक्तिहरूका घरमा गएर रातारात लागेर षड्यन्त्र गरिएन। एक दुईवटा कुरा भर्खरै कमरेडले राख्नुभयो। कमरेड र कमरेडका दललाई के कुरा स्पष्ट होस् भने सम्माननीय प्रधानमन्त्री मान्य नरेन्द्र मोदीको शपथ ग्रहणमा गएको कुरा सबैलाई थाहा छ। तपाईँकै दलको तत्कालीन कानुन मन्त्री पनि समेत जानुभएको थियो। सम्मान्य प्रधानमन्त्री नेपाल फर्केर कोही नेतालाई केही अरू प्रस्ताव गरिएको छैन, यो स्पष्ट होस्। तीनटा नेता फेरि बसे हुन्छ, बुढा नीलकण्ठलाई सोधे हुन्छ। तपाईँहरू बरु अहिले संविधानले के भनेको छ भने संविधानको धारा 76 को व्यवस्था एकचोटि हामी हेरौँ। 3 मा के भनिएको छ भने उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछन्, गर्न सक्नेछन्, यस्तो कुरा छैन, गर्नेछन्, सिधा व्यवस्था छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर फेस गरेर विश्वासको मत प्राप्त गर्न सके यो सरकार अगाडि जान्छ। सक्नु भएन र विश्वास गुमाउनु भयो भने 76 को उपधारा 3 बमोजिम नयाँ सरकार बन्छ। अनि तपाईँहरूले भने जस्तै गरी सजिलो मार्ग प्रशस्त हामीले गरिदिनु पर्ने। त्यसैले अहिले तपाईँहरूले जे अपेक्षा गर्नुभएको छ त्यो कुरा होइन। अर्को कुरा संविधान संशोधनको कुरा। संविधान संशोधनको कुरा तपाईँहरूले भन्नुभएको छ। धारा 274 को उपधारा 8 मा स्पष्ट व्यवस्था छ। प्रदेशहरूको बारेमा अधिकार हामीले संशोधन गर्ने हो भने प्रदेश सभाहरूको समेत हामीले म्यान्डेट लिनुपर्दछ। सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सकिन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरूले बनाउनु भएको प्रतिनिधि सभा त करिब 2/3 नजिक हुनुहुन्छ, केही टुक्रा टाक्री जोडेर तपाईँहरू पुर्याउनु होला। राष्ट्रिय सभामा तपाईँहरू त्यो सक्नुहुन्न। र यति ठुलो लामो संसदीय अभ्यास गरेर आउनुभएका नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता पार्टीहरूलाई यी कुरा संविधानमा व्यवस्था भएका कुरा थाहा नहुने कुरै हुँदैन। तर गिरिबन्धु टी स्टेट र बेचन झाको बेचनका रिपोर्टहरू आइसके पछाडि तपाईँहरू अत्तालिएर जसरी भागदौड सुरु गर्नुभएको छ, यी घटनाहरूलाई विषय अन्तर गर्नका निमित्त तपाईँहरू संविधान संशोधनका कुरा गरिराख्नु भएको छ। नभने हामीले यो समानुपातिक प्रतिनिधित्व प्रणालीलाई किन अवलम्बन गर्यौँ संविधान निर्माणका ताका? एकपटक हामी फर्केर हेरौँ। संसारभरको अभ्यासलाई हामीले हेर्ने हो भने मूलत 4-5वटा अभ्यासहरू हुँदो रहेछ संविधान संशोधनका निमित्त।
मान्य सदस्य, यहाँको समय सकियो।
थोरै समय सामान्य सभामुख महोदय, संशोधनको आवश्यकता, दीर्घकालीन हित, संशोधनका लागि जनमत वा जनसमर्थन, संशोधनले देशको समग्र ढाँचामा पार्न सक्ने असर र प्रभाव, पछाडि पारिएका अल्पसंख्यक समुदायहरूको अधिकारका बारेमा सुनिश्चितताको आधार भनेर 5-6वटा कुराहरू हेरिँदो रहेछ। अहिले यो समानुपातिक निर्वाचन प्रणालीका प्रति तपाईँहरूलाई किन यति धेरै वितृष्णा, यति धेरै चाहिँ अरुचि पैदा भयो तपाईँहरूलाई? त्यसैले म एकचोटि फेरि भन्न चाहन्छु, हामीले संसारमा वर्षौँदेखि अन्याय, विभेद र विविध प्रकारको चाहिँ समस्यामा र पछाडि पारिएका वर्ग, जाति, समुदाय, लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानमा सो कुराको व्यवस्था गरिएको। त्यसका माथि तपाईँहरूले जे हमला गर्न खोजिराख्नु भएको छ, गएको निर्वाचनमा संविधान संशोधनका लागि भनेर हामीले भोट मागेको हो। नेपाली काङ्ग्रेस र हामी गठबन्धनमा थियौँ, एमाले छुट्टै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ शक्तिहरू आउनुभयो। हामी सबैले भनेको संविधानको इमान्दारिताका पूर्वक कार्यान्वयन गर्ने, आर्थिक समृद्धिका मार्फत समाजवादमा जाने हामीले यो भनेको, न कि हामी संविधान संशोधनका बारेमा कुरामा गएका होइनौँ। त्यसैले दुईटा दल मिलिहाल्यौँ, दुईटा दल मिलेपछि सबै कुरा अगाडि जान्छ भन्ने जस्तो जे तपाईँहरूले भन्नुभएको छ, आहालमा भैँसी बास बसेपछि या बसेपछि भ्यागुत्ता साइड लाग्ने जस्तो तपाईँहरूले जे कुरा गर्नुभएको छ, अरूलाई भ्यागुत्ताको जस्तो व्यवहार गर्न खोज्नु भएको छ, यो लोकतन्त्र होइन। सङ्ख्याहरूको तन्त्रले मात्रै लोकतन्त्र हुन्छ भन्ने ठान्नु भएको छ भने सबै मान्य सदस्यहरूलाई म माननीय प्रदीप गिरीका भाषण एकपटक राम्रोसँग सुन्नका निमित्त समेत अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्मान्य सभामुख महोदय, घटनाक्रमहरूलाई विषयान्तर गर्ने, झन् ज्यादा बढी अस्थिरता सृजना गर्ने कस्तो बेलामा आएर गरियो भने बाढी, पहिरो, विपत्ति, नागरिकहरू सङ्कटमा ज्यादा जटिलतामा परेका बेलामा।
मान्य सदस्य, समय सकियो।
हामीले भर्खरै बजेट पास गरेको 2 दिनभित्र, 2 दिनपछि मात्रै संसारभर बजेट पास गरेको सरकार एउटा म्यान्डेटरी जस्तो सरकार हुन जान्छ। त्यसैले यसरी हेर्दा यतातिर कानुनको लयबाट, विपत्ति र जनताहरूलाई जे सङ्कट छ त्यसको स्थितिबाट हेर्दा कतैबाट पनि यो प्राकृतिक देखिँदैन। यो अप्राकृतिक गठबन्धनको सामना हामी गर्दै अगाडि जाने हो। आफ्नो मन्तव्यका लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भन्नु यहीँ टुङ्ग्याउँछु। लाल सलाम।